नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज हामीले गिरावट नै भएको देखिरहेका छौँ। 5 अर्बको कारोबार रकम देखिएको छ र 2627.14 को बिन्दुमा आएर मार्केट क्लोज भएको छ। हामीले लगभग लगभग हिजो अस्तिको कारोबार दिनहरूमा करिब करिब हामीले 2630 तिरको बिन्दुबाट माथितिर नै मार्केट फर्किएको देखिरहेका थियौँ, तर आजको कारोबार दिनमा हामीले त्यो बिन्दुलाई चाहिँ क्रस गरेर थोरै तल 2627.14 को बिन्दुमा चाहिँ झरेको देखिरहेका छौँ। अबको मार्केट कता जाला, अबको बजारको अवस्था कस्तो रहनेछ, आगामी दिनमा हामीले के गर्ने के नगर्ने त्यसको बारेमा डिटेलमा चर्चा गर्नेछौँ। र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानलमा पहिलो पटक आउनुभएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी आजको मार्केटको बारेमा केही सामान्य अपडेट लियौँ, त्यसपछि हामी टेक्निकल्ली मार्केटको अवस्था कस्तो देखिएको छ त भन्ने विषयको बारेमा चर्चा गर्नेछौँ। आजको हामीले सबैभन्दा पहिले इन्ट्राडेको चार्ट हेरौँ है त। सुरुवाती अवस्थामा मार्केट चाहिँ केही बढ्न खोज्यो, तर हामीले त्यस पछाडि भने क्रमिक रूपमा करेक्सन भएको देख्न सक्छौँ। 11:19 सम्म मार्केट घट्यो नै, त्यस पछाडि थोरै बढ्ने प्रयास गरे तापनि त्यो केही बेरसम्म मात्रै रह्यो। त्यस पछाडि हामीले निरन्तर घटेको नै देख्न सक्थ्यौँ र लगभग लगभग हामीले चाहिँ 1 बजेदेखि भने मार्केटमा केही वृद्धि हुन खोजेको जस्तो चाहिँ पक्कै पनि देखिरहेका थियौँ। करिब करिब हामीले चाहिँ 1 बजेदेखि मार्केटमा हामीले 2 बजेसम्म मार्केट चाहिँ बढेको नै देख्न पायौँ हैन। 2640 सम्म पुग्यो, इन्ट्राडेमा हामीले वृद्धि भएको देख्न पायौँ, तर त्यो बिन्दुमा पुगिसके पछाडि हैन लगभग 2640 को बिन्दु नजिकै पुगिसकेपछि हामी फेरि पनि आज पनि 2 बजे पछाडि मार्केटमा निरन्तर चाहिँ गिरावट नै भइरहेको देख्न सक्छौँ। अन्तिमको 1 घन्टामा चाहिँ मार्केटमा के भयो त आज पनि ठुलो गिरावट चाहिँ हामीले देख्न सक्छौँ। 2641बाट मार्केट घटेर 2619सम्म पनि झरेको थियो। लगभग 20 अङ्कको चाहिँ हामीले इन्ट्राडेमा मार्केटमा गिरावट भएको चाहिँ देखिरहेका थियौँ अन्तिमको 1 घन्टामा है त। विक बेरिस सेन्टिमेन्ट रह्यो र त्यसै गरी 18.25 अङ्कले मार्केट घट्न पुगेको छ र आज 67 स्टक चाहिँ बढेका छन्, 7 न्युट्रल, 170 चाहिँ नेगेटिभ रहेका छन्। एसबिआई, पिएचसिएल अनि त्यसै गरी एसएफसिएल, एमएमकेजिएल, साहस, एसएमएचएल, एमएलबिबिएल, एसएमएफबिएस, एएचएल र एनएलजी लगायतका स्टकहरू चाहिँ हामीले सर्वाधिक प्रतिशतको आधारमा मूल्य बढेको स्थानमा चाहिँ देख्न सक्छौँ। र घट्नेतर्फ रवा अनि त्यसै गरी सिआरबिएल, जिएफसिएल, एसएमएच, भिएलबिएस, केडिएल, प्रभु अनि टिएसएचएल, त्यसै गरी एमएलबिएस र जिआरडिबिएललाई चाहिँ सर्वाधिक घट्नेतर्फ देखिरहेका छौँ। एनएलजीको सर्वाधिक 34 करोडभन्दा बढीको सेयर कारोबार भएको छ आज। दोस्रोमा साहस रहेको छ भने तेस्रोमा आइसिएफसी अनि PHCL, SFCL, LICN, HDL, KBL, SMHL, SBI लगायतका स्टकहरूलाई चाहिँ हामीले टप टर्नओभरमा चाहिँ देख्न सकिन्छ। सेक्टर वाइज आज हामीले हेर्छौँ भनेदेखि चाहिँ सेक्टर वाइज हेर्दै गर्दा हाइड्रो पावर सामान्य बढ्ने कोसिस गर्यो, 0.36%ले बढ्यो। अन्य सबै सब इन्डेक्समा चाहिँ हामीले गिरावट देख्न सक्छौँ। चार्टतर्फ जाने हो भनेदेखि चाहिँ यो रेन्जलाई चाहिँ क्रस गरेर मार्केट तलतिर नै लागेको छ। सो आगामी कारोबार दिनमा मार्केट बढेर माथितिर जानको लागि मार्केटले यो पोइन्टलाई चाहिँ क्रस गर्नुपर्छ। 2600 लगभग 84को बिन्दुभन्दा माथि पुगेको अवस्थामा चाहिँ मार्केट केही हदसम्म माथि जान्छ कि अथवा यो रेन्जलाई चाहिँ ब्रेकआउट गर्छ कि भन्ने चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ। तत्कालको लागि आगामी एक दुई कारोबार दिन चाहिँ मार्केटमा वृद्धि हुन्छ भन्दैमा चाहिँ बढी पोजिटिभ भइहाल्नुपर्ने जस्तो अवस्था चाहिँ देखिएको छैन। अब ट्रेन्ड बेस्ड फिबोनाची अनुसार पनि हामीले हेर्छौँ भनेदेखि चाहिँ यहाँबाट मार्केट यहाँसम्म करेक्सन आयो हैन, त्यस पछाडि हामीले त्यहाँसम्म पुगेको देख्यौँ र अब यो रेन्ज हामीले हिजो भनेकै थियौँ हैन, 2600 लगभग लगभग 30-40 सम्मको रेन्जलाई चाहिँ सपोर्ट बनाएर मार्केट चाहिँ बस्न सक्यो, अडिन सक्यो भने त्यस पछाडि मार्केटको यात्रा चाहिँ माथितिर जान सक्छ भनेर हामीले अपेक्षा गरेकै हो हैन। र त्यसै गरी अब आगामी कारोबार दिनमा मार्केटमा गिरावट नै भइहाल्यो भने पनि हामीले यो पोइन्ट 2500 लगभग 50 तिरको बिन्दुलाई चाहिँ हेर्न सकिन्छ र यो बिन्दुबाट चाहिँ मार्केट माथितिर फर्किन सक्ने सम्भावना चाहिँ हुन सक्छ है त। यसरी हामीले सरसर्ती यो ट्रेन्ड बेस्ड फिबोनाची अनुसार चाहिँ हेर्दै गर्दा मार्केटको कन्डिसन चाहिँ यस्तो देखिएको छ। सो अब आगामी कारोबार दिनमा चाहिँ तपाईहरुले यो पोइन्टहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है त। र अब अर्को इन्डिकेटर बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भने बोलिन्जर ब्यान्डको अनुसार हामीले हेर्दै गर्दा केही पोजिटिभ चाहिँ आज हामी देख्न सक्छौँ, तर यो ठ्याक्क मिड ब्यान्डलाई चाहिँ टच गर्दै गर्दा आज ह्यामर टाइपको अथवा डोजी टाइपको क्यान्डल फर्मेसन भएको भए, भोलिको कारोबार दिनमा चाहिँ त्यो क्यान्डल भ्यालिड भएको भए त्यसपछि मार्केटको यात्रा चाहिँ एकदमै बुलिस रहने थियो। तर आज टच चाहिँ गर्यो हैन, थोरै माथि गएर पनि क्लोज भएको छ हैन। तर आगामी कारोबार दिन चाहिँ हामीले हेर्नुपर्छ आगामी साता मार्केटमा के हुन्छ भन्ने कुरा आगामी साताको हामीले पहिलो कारोबार दिन हेरिसके पछाडि मात्रै थाहा पाउन सक्छौँ है त। अब आगामी कारोबार दिनमा पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई चाहिँ क्रस गरेर मार्केट तलतिर नै लाग्यो भने फेरि हामीले लोवर ब्यान्ड चाहिँ वेट गर्ने हो हैन। यदि होइन यो एरियाबाट चाहिँ मार्केटले माथितिर जाने सङ्केत देखाउँछ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने हो त, ट्रेड लिने हो। त्यस्तो अवस्थामा जब यसरी यहाँबाट लोवर ब्यान्डबाट बढेर अप्पर ब्यान्ड पुग्यो अनि फेरि झर्यो, मिड ब्यान्डको एरियालाई चाहिँ राम्रो सपोर्ट लिएर मिड ब्यान्डको एरियामा राम्रो डिमान्ड क्रिएट भएर मार्केट माथितिर फर्किने सङ्केत गर्यो भने त्यसपछि चाहिँ मार्केटको यात्रा चाहिँ के हुनेछ त, माथितिरको हुनेछ। मार्केटको यात्रा चाहिँ त्यस पछाडि फेरि बुलिस हुनेछ। त्यस कारणले गर्दा चाहिँ हामीले आगामी साताको पहिलो कारोबार दिनलाई चाहिँ अलिकति विशेष तरिकाले ध्यान दिनुपर्ने चाहिँ बोलिन्जर ब्यान्ड अनुसार देखिन्छ है त। र त्यसै गरी अब अन्य इन्डिकेटरमा हामीले धेरै इन्डिकेटर लगाएर हेर्न पनि जरुरी छैन। एमएसिडी एउटा हामीले इन्डिकेटर हेर्छौँ भने मार्केटको मोमेन्टम कस्तो छ त भन्ने कुरा यसले सङ्केत गर्छ। स्टिल अहिलेसम्म मार्केटको मोमेन्टम कम हुँदै त गएको छ, तर त्यति साह्रो नराम्रो भने छैन। यहीँबाट एउटा हुक बन्यो अथवा यहीँबाट पुल ब्याक भयो भनेदेखि चाहिँ त्यस पछाडि मार्केट एकदमै बुलिस रहने गर्दछ। किनकि तपाईँले एमएसिडीमा जब पुल ब्याक हुन्छ त्यस पछाडि मार्केट चाहिँ एकदमै राम्रोसँग चाहिँ बढेको तपाईँहरूले बारम्बार देखिरहनु भएको हुन्छ हैन। यहाँ पनि रहेको थियो, यहाँ पनि थियो हैन। त्यस कारणले गर्दा पुल ब्याक भएको अवस्थामा चाहिँ एकदमै राम्रो हो, तपाईँले यहाँ पनि देख्न सक्नुहुन्थ्यो हैन। तर अब त्यसको लागि चाहिँ हामीले आगामी साताको पहिलो कारोबार दिन चाहिँ हेर्न जरुरी छ। पहिलो कारोबार दिन हेरौँ, त्यसपछि के हुन्छ हैन, इन्डिकेटरमा के कस्तो परिवर्तन देखिन्छ, मार्केटको कन्डिसन के हुन्छ, अनि त्यसको आधारमा चाहिँ हामीले आगामी साता हैन मार्केट के हुँदैछ, ट्रेडको लागि अझै वेट गर्ने कि अथवा इन्ट्री गर्ने भन्ने डिसिजन चाहिँ हामीले त्यति बेला मात्रै गराउन चाहिँ सक्छौँ। त्यस कारणले गर्दा आगामी साताको पहिलो कारोबार दिन चाहिँ हाम्रो लागि अत्यन्तै के हुनेछ त, महत्त्वपूर्ण चाहिँ रहनेछ। र अब तिहार अगाडिको कारोबार दिन भनेको पनि आगामी साता नै हो। सन्डे केही सेलिङ प्रेसर आउला तिहारको यदि आयो भने, होइन भने त्यसको सेलिङ प्रेसर त आजसम्म आइसक्नु पर्ने थियो होइन। सन्डे आयो हो, नत्र मन्डे बिक्री गरेको पनि जहाँसम्म पैसा खातामा चाहिँ आउँदैन। त्यस कारणले गर्दा अब सन्डे के कस्तो हुन्छ त्यसको आधारमा चाहिँ हामीले डिसिजन चाहिँ गराउन सकिन्छ। र अब सन्डे यदि उच्च किसिमको गिरावट नै भयो भने एउटा सुपर ट्रेन्डबाट हामीले हेर्दै गर्दा 2577 को बिन्दु चाहिँ हामीले सुपर ट्रेन्डको बेसलाइन देख्न सक्छौँ। सुपर ट्रेन्डको इन्डिकेटर अनुसार चाहिँ यो रेन्जसम्म आएर फर्किँदा पनि त्यस्तो खासै फरक चाहिँ पर्दैन। त्यस कारणले गर्दा आगामी साता के हुँदैछ भन्ने कुरा चाहिँ हामीले आगामी साताको पहिलो कारोबार दिनको भिडियोमा चर्चा गर्नेछौँ। सो ट्रेडको लागि अब तपाईहरुले पक्कै पनि सेक्टर हेरेर स्क्रिप्ट हेरेर चाहिँ ट्रेड लिन सक्नुहुन्छ, अन्यथा बढी ओभर ट्रेड चाहिँ गर्न अहिलेको मार्केटमा जरुरी छैन। त्यस कारणले गर्दा मार्केट चाहिँ बढ्छ नै भन्ने अलिकति राम्रो कन्फर्मेसन आइसके पछाडि तपाईहरुले चाहिँ त्यसको बारेमा सोच्न सक्नुहुन्छ। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ। कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।